स्नो रिभर लिमिटेड SNORL चौथो क्वार्टरको रिपोर्ट प्रकाशन गरेको छ। रिपोर्ट प्रकाशन गरेपछि फन्डामेन्टली धेरैजसो इन्डिकेटरहरूमा एकदम स्ट्रङ प्रगति गरेको देखिएको छ, स्ट्रङ देखिएको छ। इपिएस बढेको छ, नेटवर्थ बढेको छ। सबभन्दा राम्रो कुरो यी कुराहरू बढ्नु भनेको लगानीकर्ताको लागि राम्रै हो है। तथापि केही इन्डिकेटरहरूमा पनि अलिकति फेरि खस्किएको पनि देखिएको छ। पेड अप क्यापिटल 25%ले बढेर 93.75 करोड पुगेको छ यसको चौथो क्वार्टरमा आइपुग्दा, जुन गत वर्ष 75 करोड मात्रै थियो, यो 93, 25%को वृद्धि छ। नेट प्रफिटमा राम्रो वृद्धि गरेको छ, 11 करोड 18 लाखको नेट प्रफिट भएको छ, 241%ले वृद्धि हो गत वर्षभन्दा। त्यही अनुसारले इपिएस पनि बढेको छ, इपिएस बढेर 14.21 पुगेको छ, गत वर्ष यसको 4.37 रहेछ। नेटवर्थ बढेको छ, नेटवर्थ बढेर 112.09 पुगेको छ। 100 भन्दा बढीको नेटवर्थ राम्रो छ र प्रगति गत वर्षभन्दा बढी नै बढ्दै गएको छ, यो राम्रो छ। रिटर्न अन इक्विटी बढेको छ, 10.64 पुगेको छ। रिटर्न अन एसेट 3.71, total asset बढेर 3 अर्ब 2 करोड पुगेको छ, 7.65%ले वृद्धि गरेको छ गत वर्षभन्दा अहिले। टोटल इक्विटी बढेर 1 अर्ब 5 करोड पुगेको छ, 33%को वृद्धि रहेछ। रिजर्भ सरप्लस राम्रोसँग बढेको छ, 11 करोड 34 लाखको रिजर्भ सरप्लस भएको छ, गत वर्षभन्दा 198%ले वृद्धि छ। लोन र लङ टर्मको लाइबिलिटिजहरू हेर्दाखेरि 1 अर्ब 82 करोड रहेको छ, यो चाहिँ अलिकति गत वर्षभन्दा 4.9%ले गिरावट छ अथवा घटाएको छ। प्रपर्टी प्लान्ट्स र इक्विपमेन्ट्सको भ्यालुएसन भनेको 97,23,000को रहेछ, यो अलिकति घटेको छ यो गत वर्षभन्दा। टोटल करेन्ट एसेट 31 करोड 10 लाखको टोटल करेन्ट एसेट हुँदै गर्दा 44.76%ले वृद्धि भएछ। टोटल करेन्ट लाइबिलिटिजहरू पनि त्यसरी नै वृद्धि भएको छ, 13 करोड 82 लाखको टोटल करेन्ट लाइबिलिटिज रहेको छ। विद्युत बिक्री आम्दानी इन्कम फ्रम सेल्स अफ इलेक्ट्रिसिटीबाट 37 करोड 75 लाख आम्दानी गरेको छ यो वर्ष। यो भनेको गत वर्षभन्दा 101%ले वृद्धि छ, अर्थात् दोब्बर वृद्धि गरेको छ। यो एउटा राम्रो पाटो रह्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू अलिकति बढेको रहेछ। यो एक्सपेन्सेस चाहिँ गत वर्ष 38 लाखको एक्सपेन्स भएको खर्च भएकोमा अहिले 67 लाखको खर्च छ। यो एडमिनिस्ट्रेटिभ खर्च अलिकति वृद्धि छ। डिप्रिसिएसन राजकट्टी अलिकति बढेर 8 करोडको राजकट्टी भएको छ, गत वर्ष 5 करोडको राजकट्टी रहेछ। यो डिप्रिसिएसन अलिकति बढेको छ। फाइनेन्सियल एक्सपेन्सेस वित्तीय खर्च बढेर 13 करोड पुगेको छ, 13.27 करोड पुगेको छ, जुन चाहिँ 57.77%ले बढेछ। यो वित्तीय खर्च बढ्नु भनेको पनि फेरि त्यति राम्रो चाहिँ होइन। यता इलेक्ट्रिसिटी बेचेर इन्कम त भएको छ, दोब्बर गरेको छ, तर 8 करोडको वित्तीय खर्च चाहिँ बढेर 13 करोड पुगेको छ है। अब कहाँ कहाँ के के कसरी वित्तीय खर्च बढ्यो त्यो डिटेल पाटो अर्को पाटो रह्यो, तर सरसर्ती हेर्दाखेरि रिपोर्टमा वित्तीय खर्च बढेको छ, जुन चाहिँ फेरि अलिकति नराम्रो पाटो मान्न सकिन्छ। अर्को इम्प्लोइज कर्मचारीलाई बोनस दिनुपर्ने पाटो भनेको पनि अलिकति बढेको रहेछ। यो 23 लाखको आसपासमा यो बढेर 6 लाखको थियो गत वर्ष, यो 23 लाख बढेको छ। त्यस हिसाबले गर्दाखेरि केही इन्डिकेटरहरूमा भने यसको अलिकति नकारात्मक असर परेको देखिएको छ र धेरैजसो इन्डिकेटरहरूमा भने राम्रै प्रगति गरेको देखियो गत वर्ष। यसले भर्खरै चाहिँ आइपिओ जारी गरेको छ, पेड क्यापिटल बढ्ने नै भइहाल्यो। अब इपिएस राम्रै छ, इपिएस राम्रोसँग बढेको छ, 14% आसपास इपिएस पुगेको छ। सो यो इपिएस 14 पुग्नु भनेको अब यसबाट अलिकति लगानीकर्ताले डिभिडेन्ड त राम्रै अपेक्षा गर्न सक्छन्, 10 को आसपास त कम्तीमा दिन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। अब त्यो क्यासमा दिन्छ, बोनसमा दिन्छ, यो कम्पनीको पाटो रह्यो। तर सरसर्ती हेर्दाखेरि राम्रै अपेक्षा गर्न सकिने अवस्था देखिन्छ। तथापि केही इन्डिकेटरहरूमा भने अलिकति नकारात्मक वृद्धि पनि भइरहेको देखियो। अब यो रिपोर्ट पश्चात यो SNORL को मार्केटमा कस्तो प्रतिक्रिया आयो, अलिकति चार्टलाई हेर्दाखेरि चार्टमा प्राइस हिजोभन्दा अलिकति बढेर नै क्लोजिङ भएको छ। यस हिसाबले हेर्दाखेरि राम्रै छ। टेक्निकली हेर्दा पनि चार्टमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड 9 EMA भन्दा माथि नै क्लोजिङ भएको छ, यो पनि पोजिटिभ पाटो छ। टेक्निकली पोजिटिभ नै छ, तथापि भर्खरै आइपिओबाट कारोबार हुँदै आएको हुनाले कारोबार रकम हेर्दाखेरि आज चाहिँ अब आइपिओ पछिको जुन आइपिओ हुँदै गर्दाखेरिको सेलिङ, जुन दिन पहिलो दिनको सेलिङ थियो त्यो सेलिङभन्दा आजको सेलिङ चाहिँ सेकेन्ड हाइएस्ट सेलिङ अथवा कारोबार रकम छ। त्यस हिसाबले गर्दाखेरि मार्केटमा अलिकति सेलिङ पनि हाबी भएको हो कि भन्ने विश्लेषण पनि आज गर्न सकिन्छ। त्यस हिसाबले गर्दाखेरि अबको टेक्निकल्ली हेर्दाखेरि चाहिँ पोजिटिभ देखिएको छ। अबको यो हाईभन्दा माथि जान्छ, होल्ड गर्ने। आजकै क्यान्डललाई सायद डिसिजन गर्ने गरी क्यान्डल लिन पनि सकिन्छ। आजको लोलाई जब क्लोजिङ गरेर डाउन साइड क्लोजिङ गर्छ, यसमा प्रफिट बुक गर्न पनि सकिन्छ। र यदि होल्ड गर्ने हो भने केही न केही यसबाट डिभिडेन्ड थोरै भए पनि अपेक्षा भने गर्न सकिन्छ। किताहरू पनि त्यति धेरै नभएको, लकिङ पिरियड खुल्ने अवस्था धेरै नै छ, अझै पनि 2-3 वर्षकै लगभग लकिङ पिरियड भएको हुनाले यसलाई होल्ड गर्दा पनि राम्रै हुन्छ जस्तो चाहिँ देखिन्छ। आफूले अन्य कुराहरूलाई पनि फेरि विश्लेषण भने गर्नु होला है, यसकै आधारमा भने कुनै पनि डिसिजन चाहिँ नगर्नु होला।